बा एनएस लड्न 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 खोजेको थियो यार। हैट दाजु, के साह्रो हो यो बाटो।
How far can we get if we sail a little bit high, a little bit low?
Hello साथीहरू, good afternoon and welcome back to my channel. It's me rider Kiru, आराम छु एन्ड यहाँहरू सबैजनाको कुशलताको कामना गर्दै आजको यो भिडियो अगाडि बढाउन चाहन्छु। यहाँहरूले टाइटल एन्ड थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला, आजको डेस्टिनेसन भनेको ककनीसम्म भइरहेको छ भने it's time update 2:30 जस्तो भइरहेको छ अहिले। केही हतार छैन यहाँदेखि ककनी जानको लागि, एराउन्ड त्यस्तै 20-22 किलोमिटरकै राइड हो होइन। यताको साइडतिर धेरै भयो राइड नगएको होइन। सो आज चाहिँ ककनी धेरै पहिला चाहिँ म गएको, वान टाइम मात्र गएको छु धेरै पहिला, 2-3 वर्ष अगाडि होइन। अहिले के कस्तो छ त्यहाँ घुम्नको लागि ठाउँ अनि बाटो पनि अफरोड टाइपको होला, सबै त्यो त्यतातिरको डिटेल यो भिडियोमा तपाईँहरूलाई पस्किने प्रयास गर्नेछु। त्यतातिर मैले सुनेअनुसार चाहिँ माथि ककनी डाँडोमा गएपछि भ्यू पोइन्ट छ होइन, ठुलै अब चौर जस्तो पिकनिक स्पट भनौँ न, त्यहाँ बसेर टक्क यो काठमाडौँको यो भिडभाडलाई केही समय बिर्सिँदै होइन आनन्द तरिकाले स्पेन्ड गर्न मिल्ने त्यहाँ ठाउँ छ भन्ने मैले सुनेको। अनि एउटा दुःखको कुरा अब त्यहाँ आर्मी एरिया पनि छ भन्ने सुनेको थिएँ होइन। ड्रोन त छ ब्यागमा बट उडाउन पाइन्न होला, अब त्यतै गएर अपडेट दिनेछु के कस्तो छ बाँकी कुरा भनेको। सो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। स्वयम्भू हामी सबैलाई रक्षा गर्नुहोला होइन त। निकै चहल पहल छ आज, सटरडे पनि भइहाल्यो। एम्बुलेन्सलाई चाहिँ बाटो छाडिदिनुपर्छ क्या, भिआइपी भनेको त्यस्तै हो, एम्बुलेन्सलाई चाहिँ छाडिदिनुपर्छ। पुरा धुलो धुलो भएर आएको छ है, 9 बजे साइडतिरबाट आयो होला। फ्युल चाहिँ छ मेरोमा, 2 धर्का जस्तो मात्र घटेको छ होइन। 33-34को एभरेज दिइरहेको छ हाम्रो डबल एक्सले, जेस ठिकै छ, 33-34 भयो भने बेस्ट हुन्छ। हजुर हजुर, खिच्चा पोखरी भन्ने कता हो? त्यता त होइन, अगाडिसम्म छोडिदिनु भयो छोडिदिन्थेँ भनेर। Thank you sir. ठ्याक्कै म चाहिँ यहाँ ठुलो भर्याङको ओह्रालोतिर आइरहँदाखेरि हात दिनुभएको थियो कि छाडिदिन्थेँ मैले, यताको रुट भएको भए त होइन। खिच्चा पोखरी भनेको यता न्यु रोड साइडतिर पऱ्यो होइन, त्यतातिर चाहिँ अब मेरो रुट परेन, सरी दाइ। यतातिरको साइडतिर होइन, लेफ्ट साइडमा यस्तो माटो माटो थुपारेको छ, पारि राइट साइडमा पनि छिटो छिटो काम गरे त यो कति ठुलो हुन्छ होला कि बाटो, काम नै छैन। राजधानीमा यस्तो छ साथीहरू। मेरो भिडियो कताबाट हेर्दै हुनुहुन्छ अनि कमेन्ट गर्न सक्नुहुनेछ, मन पर्छ पर्दैन, मनमा लागेको कुराहरू यसो कमेन्ट बक्स तपाईँहरूकै लागि खाली छ होइन, कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब हान्न नबिर्सनु होला, त्यही नै भन्न चाहेँ है। तपाईँहरूको एक सब्सक्राइबले मलाई चाहिँ आगामी दिनहरूमा पनि भिडियो बनाउन हौसला मिल्नेछ होइन। अगाडि बालाजु चोकमा गएर अनि त्यहाँबाट पनि लेफ्ट गए पनि हुन्छ, अझै अगाडि माछा पोखरी गएर गए पनि हुन्छ, बट म चाहिँ यहाँबाट जान एकदम बेस्ट मान्छु क्या। यहाँबाट लेफ्ट गयो माथि एकदम छोटो पनि हुन्छ होइन, किन घुमिरहनु उताबाट। यहाँ लेफ्ट साइडमा चाहिँ 22 धारा पार्क भन्ने छ होइन। आज सटरडे निकै नै घुइँचो होला, निकै नै दामी छ यहाँ चाहिँ, भित्र बगैँचा पार्क। तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदम नजिकै रहेको यो डेस्टिनेसन होइन, ह्याङ आउट गर्नको लागि ग्रुपमा अथवा सिङ्गल होइन, एकदम बेस्ट प्लेस छ। त्यहाँको पनि मेरो च्यानलमा अलरेडी भिडियो छ होइन, यसो हेर्न सक्नुहुनेछ। यतिखेर ठ्याक्कै म यो बाइपास चोकनिर पुगेँ होइन।
यहाँबाट हामी दायाँ बायाँ नगइकन सिधै अगाडि बढ्नुपर्छ यो लेफ्ट साइडबाट। यो चाहिँ अब कतिपय साथीहरूलाई अब थाहा होला होइन, धेरै साथीहरूलाई थाहा नहुने साथीहरूलाई चाहिँ होइन केही हदसम्म मेरो भिडियो साथीहरूलाई यसो हेल्पफुल होस् भन्ने पनि उद्देश्य हो। यहाँबाट सिधै यो बाइपासबाट पनि तपाईँहरू बस चढेर आउन सक्नुहुनेछ। अनि प्राइभेट भेहिकल भयो भने पनि यही बाटो हो होइन, धेरै टाढा चाहिँ छैन ककनी जानको लागि। त्यही हो, पिकनिक स्पट हो होइन, हल्का हल्का भ्यू पोइन्ट पनि हो त्यो ककनी भनेको चाहिँ। अनि बाँकी चाहिँ अब के कस्तो छ त्यतै गएर अपडेट दिनेछु। यतातिर चाहिँ आइरहँदाखेरि एकदम निकै नै चिसो फिल भइरहेको छ मलाई। लेफ्ट साइडमा ठुलो छ यो नागार्जुन जङ्गल होइन, अगाडि आर्मी क्याम्पहरू पनि छ। बाटो चाहिँ यहाँ माथिसम्म यस्तै हो, सानो सानो भए पनि दामी छ। अनि अलिअलि माथि गएपछि चाहिँ I think अब अफरोड सुरु हुने होला। लेफ्ट साइड गयो भने जामाचो गुम्बा हो कि के भन्ने छ होइन, त्यतातिर पनि जाने प्लान हो मेरो चाहिँ कुनै दिन मिल्यो भने। बट आज चाहिँ माथि ककनीतिर नै पुग्ने मेरो प्लान छ। यता राइट साइडतिर हेऱ्यो भने क्या छ होइन त, काठमाडौँ बस्ती फुलबारी गेट पनि भन्छ क्यारे त्यहाँ पछाडि त होइन, फुलबारी गेट नै होला। त्यहाँबाट हामी अगाडि लागिरहेछौँ। हामीभन्दा पनि म सिङ्गल राइडमै छु। बिहानको साइडतिर चाहिँ घाम लाग्छ होला यताबाट आउने बेला। अहिले चाहिँ घाम यो डाँडोभन्दा उतापट्टि गयो अनि त पुरै चिसो छ क्या, जङ्गल खतरा छ होइन त गाइज। कस्तो मजाको देखिरहेको कि यहाँबाट है। फुलबारी गेटबाट अगाडितिर लाग्दैछु म। निकै नै चिसो आनन्दको भाइब्स आउँदो रहेछ यार। यस्तो लेफ्ट साइडमा जङ्गल छ होइन मस्तको। हामी यो मुड्खु भन्ने ठाउँमा पुग्यो है। मुड्खु भन्ज्याङ भनेको चाहिँ खास अलि माथि हो, यो ठाउँ चाहिँ मुड्खु हो। यहाँ चाहिँ चेक पोइन्ट पनि छ होइन, तर हाम्रो दाजुहरूले चेक गर्नुहुन्न। यहाँ अब होर्डिङ बोर्ड राख्ने होला टक्क, बन्ने क्रम जारी छ। यहाँबाट यो राइट साइडको बाटो माथि जानुभयो भने मुड्खु भन्ज्याङ भन्ने ठाउँमा पुगिन्छ। मुड्खु भ्यू पोइन्ट पनि छ होइन, एकदम निकै नै रमाइलो छ त्यता पनि। यो पहाडीको जङ्गल देख्न सक्नुहुन्छ कति भयङ्कर छ होइन त। ठ्याक्कै अगाडिबाट घाम परिरहेको छ, एन्टी लाइट भएर अँध्यारो भइरहेको होला। गुगल आन्टी अनुसार यहाँदेखि चाहिँ 43 मिनट देखाइरहेको छ, जस्ट 11 किलोमिटर छ होइन। सो अब अगाडि बढ्दैछु म। आज फेरि मैले पावर ब्याङ्क हाल्नै बिर्सेँ क्या, मोबाइलमा जस्ट 15% मात्र बाँकी छ चार्ज होइन। यहाँबाट राइट साइडतिर गयो भने पनि यो गोलढुङ्गा हुँदै होइन बाइपास निस्कने छोटो बाटो छ क्यारे, तर हामी चाहिँ यताबाट आयो होइन। तिन पिप्लेबाट हामी अगाडि जाँदैछौँ। अब पिच गरेको छ तर दायाँ र बायाँ धुलो देख्न सक्नुहुन्छ, यस्तो छ फेरि के गरे यस्तो। ओहो, यहाँदेखि अब अफरोड सुरु रहेछ गाइज, यहीँसम्म मात्र रहेछ पिच भनेको। अहिले त यस्तो छ यार, पानी पर्ने पनि कस्तो हुन्छ यो बाटो, गाडी त यहीँबाट फर्किँदै पो छ त हौ। बाटो देखेरै जान मन लागेन क्या हो। यस्तो बाटोमा फेरि हाम्रो डब्लुएक्स चलाउन फेरि एकदम मजा आउँछ, यस्तो धुलोमा चाहिँ होइन कि हल्का अफरोडमा चाहिँ। तर यो ककनी आउनको लागि होइन यो टाइम पानी परेको छैन, एकदम बाटैभरि यो धुलो रहेछ होइन।
अनि अब लभजडीहरू पनि टक्क माथि घुम्न जानको लागि आइरहँदाखेरि एकदम गाह्रो हुन्छ यार। माथि जाँदाखेरि त होइन नचिनी नि हुन्छ त, अनि एउटाले अर्कोलाई हेरेर नयाँ नयाँ जोडी हुनुपर्छ अझ। हैट, के के हुन्छ हुन्छ, काम चाहिँ भइरह होला, तर कहिले हुन्छ यो बाटो पिच। मैले त यस्तो धुलो छ भनेर सोचेकै थिइनँ यार। अनि 11 किलोमिटरमा एराउन्ड त्यस्तै 1-1.5 किलोमिटर आयो होला म होइन, 2 किलोमिटर। अनि बाँकी 9 किलोमिटर, 8-9 किलोमिटर फुल्ली यस्तै हो त। विद्यानाश। पारीतिरको भ्यू हेर्दा त फेरि निकै मजा लाग्दछ होइन, बाटो हेर्दाखेरि यस्तो छ है। ल जे होस् यस्तो बाटो भए पनि होइन ककनीले एउटा आफ्नो छुट्टै पहिचान राखेको छ भन्ने हुन्छ नि। तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर यहाँ दिइरहेको रहेछ। तारकेश्वर नगरपालिका क्रस गरेर हामी चाहिँ अब कुन चाहिँ नगरपालिकातिर प्रवेश गर्यो त नि? ऐतिहासिक पर्यटकीय एवं सांस्कृतिक जिल्ला नुवाकोटमा यहाँहरूलाई हार्दिक स्वागत भनेर यहाँ काठमाडौँ र नुवाकोटको सिमाना छुट्टिँदो रहेछ। नुवाकोटतिर फाइनल्ली प्रवेश गरियो साथीहरू। काठमाडौँतिरको रोड हालत त्यस्तो थियो भने अब नुवाकोटतिरको हेर्ने बाँकी छ। नुवाकोटको झन् ध्वस्तै होला। दाजु त पुरा रेनकोट ओढेर होइन, पानी त परेको छैन बट यो धुलोबाट जोगिनको लागि। ओ आमा गुटुङटुङ, ल यहाँ पनि ओइल मात्रामा छ धुलो। यसरी बाटो बनाउने काम त भइरहेछ होइन। ओ आमा गुटुङटुङ, ल हैट। यो पानी चाहिँ किन हालेको यार? सेट। काठमाडौँदेखि एराउन्ड होइन बाइपासबाट यहाँसम्म त्यस्तै होइन 7-8 किलोमिटर आयो होला, 6-7 किलोमिटर आयो होला। अनि 6-7 किलोमिटरकै रेन्जमा बाटो देखिहाल्नु भयो गाइस, यस्तो छ। अनि यो बाटोले राजधानीलाई एकदम शुभ दिन्छ त, यो हुनै सक्दैन। धेरै होइन, एक एक बित्ता चाहिँ माथि माथि उफारिरहेको छ गाइस, यस्तो यस्तो गरेर। हामी यो लेफ्ट साइडमा श्री ओखरपौवा सेकेन्डरी स्कुल देख्न सक्छौँ। तिन पिप्लेबाट यता लागेपछि ओखरपौवासम्म नै बाटो यस्तै रहेछ गाइस। अब यहाँदेखि माथि कस्तो छ है त? भ्यू पोइन्ट भनेको त ऊ यहाँ माथि होला, जाने कताबाट यस्तो यस्तो देखाइरहेको थियो म्यापमा चाहिँ देख्न सक्नुहुन्छ गाइस, के मात्रामा छ धुलो। अझै 5 किलोमिटर देखाइरहेको छ यार, 6 किलोमिटर जस्तो आइएछ है। 5 किलोमिटर देखाइरहेको छ भ्यू पोइन्टको लागि। एउटा यता अगाडि गएर राइट लिएर जाने पनि बाटो देखाएको छ र उताबाट आउने पनि देखाइरहेछ। बाटो निर्माण काम त भइरहेको छ, तर कहिलेसम्म सम्पन्न हुन्छ भन्ने कुरा थाहा छैन। यहाँ राइट साइडमा सानो सानो मन्दिर रहेछ। ओहो, अगाडि जान सक्ने अवस्था छैन। यो पानी चाहिँ हालेको किन हो? यो पहिलेदेखि पानी थियो कि त यहाँ पानी हाले जस्तो त देख्दैन, फेरि के भयो यस्तो? एकचोटि पानी पऱ्यो भने टप डेन्जर हुन्छ होला यो बाटो यार। तर यो बाटो अहिलेसम्म यहाँ देखे अनुसार चाहिँ तपाईँहरू होइन यो ककनी भ्यू पोइन्ट होस् अथवा जे पनि होस् आउन चाहिँ रिकमेन्ड गर्दैन म चाहिँ। बाँकी भनेको अब माथितिरको भ्यू हेरेरै थाहा हुनेछ। बा एनएस लड्न लड्न खोजेको थियो यार। हट दाजु, के साह्रो हो यो बाटो। गाइस यहाँनिर पुग्दाखेरि दुईवटा बाटो छ होइन। यहाँबाट माथि गए पनि यो ककनी भ्यू पोइन्ट जान्छ अरे, तलबाट पनि जान्छ जान त भन्नुहुन्छ, तर अलिकति बाटो अप्ठ्यारो छ होइन, छ अरे भन्ने कुरा सुनियो होइन। सो यहाँबाट अब म माथितिर जाँदैछु। यहाँबाट कति किलोमिटर छ भन्ने कुरा चाहिँ जम्मा 4 किलोमिटरको राइडलाई होइन 20 मिनट देखाइरहेछ क्या। बाटो कस्तो होला त गाइज। राइट, यहाँबाट चाहिँ ढलान रहेछ है। ठिक छ ठिक छ, यत्तिको भयो भने त दामी हुन्छ नि। बाटो त सानो सानो भयो नि ठिक छ, यत्तिको त आनन्दले पुगिन्छ। हो र बाटो राम्रो छ। अब 10 मिनट भन्दैछ दाइले। ल हामी माथितिर लाग्यौँ अब। जतिखेर नि हामी भन्न आउँछ फेरि। सिङ्गल भने भएपछि त म भन्नुपर्ने हो नि होइन। ओ बाटो त आम्मा वाइट वाइल्ड छ गाइज, वाइल्ड छ बाटो त यार। एउटा दाइले उताबाट राम्रो छ भन्दै थियो, एउटा दाइले फेरि यताबाट छ छोटो पनि छ भन्दै थियो। म राम्रो बाटो आएँ कि नराम्रो आएँ I don't know यार। यहाँ माथि गएपछि चाहिँ लेफ्ट साइडको बाटो जानु होला भन्दैछ। मेरो मोबाइलमा चाहिँ जस्ट 6-7% कति थियो, चार्ज पनि सक्यो क्या। भ्यू पोइन्ट पुग्ने बाटो त यस्तो नहुनुपर्ने, अलिकति व्यवस्थित राम्रो हुनुपर्ने हो। के भन्ने, एक एक बित्ता माथि उफाइरहेछ। आम्बो नि भ्यू पोइन्ट जाने बाटो। भ्यू पोइन्ट भनेको चाहिँ यहाँदेखि माथि होला त्यो टावर जस्तो होइन। यो चाहिँ ककनीको यो पिकनिक स्पट के। हट, बाटो त देखिहाल्नु भयो नि साथीहरू, वाइल्ड छ आम्मा। दामी रहेछ नि त। ल हो त्यहाँतिर यसरी बसेर हेर्नको लागि। त्यहाँ तलतिर चाहिँ पुरा डान्स कार्यक्रम भइरहेछ भने यतातिर पिकनिक, यतातिर फोटोसुट, यतातिर चाहिँ ग्रुपिङ फोटोसुट भइरहेछ। यही रहेछ। यहाँ माथि चाहिँ हल्का यो पिङ रहेछ, काठे पिङ। ल गाइज यहाँ तल चाहिँ घैँटो फोहोर भइरहेको रहेछ है। सही हो सही हो। यहाँभन्दा नि पारितिरै जाने विचार गरेँ मैले चाहिँ। अझै अगाडि जाऊँ न, कस्तो देखिन्छ के छ यो, फेरि के बनाएको यस्तो। वेट, यता माथितिर पनि पुरा पिकनिक भइरहेछ, गीत बजिरहेको छ। त्यहाँ पारितिर नै रमाइलो थियो हुन त, तर एकदम बढी मात्रामा म्युजिक बजेको हुनाले म यता आएको है। भनेपछि यता राइट साइडतिर अघि त्यहाँ तलबाट राइट साइडबाट आएको भए ऊ त्यहाँ हल्का देखिरह होला बाटो, यताबाट आउने बाटो रहेछ होइन। तपाईँहरू त्यताबाट नि आउन सक्नुहुन्छ र यता म आएको बाटो पनि त्यति अफरोड छैन, ठिकै छ होइन।
त्यही हो गाइज, अब ककनी भनेको मेन भनेको पिकनिक स्पट देख्न सक्नुहुन्छ है। पुरा खुल्ला चौर छ होइन, ठ्याक्कै अब यताबाट घाम लागिरहेछ। यता तलतिरको यो भ्यू देख्न सक्नुहुन्छ। यही हो। त्यहीँ पारि त्यो म्युजिक बजेको ठाउँबाट सिधै माथि जानुभयो भने I think यता माथि रहेछ भ्यू पोइन्ट होइन। तर मौसम खुलेको बेला यहाँ आउनुभयो भने ड्राई पिकनिक गर्न ग्रुपमा होइन, यसरी अथवा म जस्तै सिङ्गल राइडमा नि आएर रमाइलो गर्न सक्नुहुन्छ। त्यही नै हो। 4 बजेर 48 मिनट गएको छ। म 4:26-27तिर आएको थिएँ होइन। बसेँ लगभग एराउन्ड 18-20 मिनट। जे होस् दामी छ ठाउँ यही हो। म चाहिँ माथि भ्यू पोइन्टतिर चाहिँ गएन, यता माथितिर हो भ्यू पोइन्ट चाहिँ। अब त्यताबाट पनि राम्रो देख्छ होला। यहाँ अगाडिबाट यो ठाडो बाटो छ कि त्यहाँबाट सिधै जानुभयो भने नजिक पुग्छ र यताबाट जानु भने निकै घुम्नुपर्छ। सो यही हो अब ककनीको यो भ्यू पोइन्ट भने पनि पिकनिक स्पट भने पनि होइन, जे होस् दामी छ, देखिहाल्नुभयो। त्यो काठमाडौँको अब त्यो कोलाहललाई केही समय बिर्सेर यहाँ आएर टक्क होइन इन्जोय गर्न सक्नुहुन्छ। यता तलतिर चाहिँ बस्नको लागि बेन्चीहरू पनि राख्दो रहेछ, दामी छ होइन। सो आजको भ्लग अब यही नै भयो होइन, ककनी विशेष देखिहाल्नुभयो रोड कस्तो छ। रोड हेर्दाखेरि चाहिँ मेरो रिकमेन्ड 100मा 50 मात्र छ तपाईँहरूको लागि। अनि यो डेस्टिनेसन ककनी हेर्दाखेरि चाहिँ अब बेस्ट लाग्यो मलाई चाहिँ होइन। ह्याङआउट गर्नको लागि मस्तले डेटिङ पोइन्ट जस्तो पनि छ यतातिर होइन, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ। सो आजको भ्लग कस्तो लाग्यो है, मन परेको खण्डमा लाइक कमेन्ट गर्न सक्नुहुनेछ। राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो आजको यो ककनी विशेष भ्लग बिदा गर्न चाहन्छु, यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो thank you so much भन्दै okay bye bye, bye bye Kakani.